सो हेलो साथीहरू, सबैजना सन्चै हुन्छ होला। आजको यस नयाँ भिडियोमा आज हामी क्लास 10 को चाहिँ एसईईमा आउने 2082 सालको एसईईमा आउने चाहिँ अकाउन्टको चाहिँ इम्पोर्टेन्ट क्वेसन यानि कि मोडल क्वेसन हामीले लिएर आएका छौँ हजुरका सामु। अब अहिले चाहिँ अब हजुरको एसईई इक्जाम चाहिँ आउन लागिसक्यो, धेरै टाइम छैन भने त्यसैको लागि नै मैले ध्यान दिएर चाहिँ यो इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु क्लास 10 अकाउन्टको लागि चाहिँ हैन, जुन मोस्ट इम्पोर्टेन्ट क्वेसन हुन पुग्छ। र मैले हजुरलाई यो क्वेसन देखाउनेवाला छु र लास्टमा मैले भन्नेवाला छु कुन कुन क्वेसन आउँछन्, मोस्ट इम्पोर्टेन्ट कुन कुन छन् र कतिसम्म लेखे हजुर पास हुन सक्नुहुन्छ, कतिसम्म लेखे हजुरले धेरै मार्क्स गेन गर्न सक्नुहुन्छ र पास मात्रै हुन चाहिँ कतिसम्म लेखे पास हुन सक्नुहुन्छ र हल्का टिप्स एन्ड ट्रिक पनि हजुरलाई मैले लास्टमा दिनेवाला छु। त्यसैले भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त। सो साथीहरू, अब चाहिँ सुरु गरौँ। सुरुमा चाहिँ हजुरलाई अब टोटल त हजुरलाई 75 मार्क्सको आउँछ भने हजुरलाई समय चाहिँ यसमा 2 घन्टा 15 मिनट देखाएको रहेछ, तर कोही ठाउँ 2 घन्टा 15 मिनट भने 3 घन्टाकै पेपर चाहिँ हुन पुग्छ है त। 3 घन्टाकै पेपर हुन पुग्छ किनभने 75 मार्क्समा चाहिँ 2 घन्टा 15 मिनट चाहिँ दिन मिल्दैन है त। पहिला चाहिँ दिन्थ्यो भने अहिले चाहिँ 3 घन्टा नै टाइम चाहिँ रहन्छ, हजुरलाई टेन्सन गर्ने कुरा छैन यसमा। र समूह क यानि कि ग्रुप एमा चाहिँ तलका प्रश्नको एक वाक्यमा उत्तर दिनुहोस् भनेको छ। यहाँ चाहिँ अब नेपाली इङ्ग्लिस दुईटैमा छ। हजुरलाई अब अकाउन्टको नेपाली मिडियममा हुनुहुन्छ र इङ्ग्लिस मिडियममा दुईटै मिडियमको लागि चाहिँ यो भिडियो चाहिँ हेल्पफुल गर्नेवाला हुन्छ है त साथीहरू। र फर्स्टमा हजुरलाई भनेको छ आउटस्ट्यान्डिङ बाई ब्याङ्क ओभरड्राफ्ट हैन। आउटस्ट्यान्डिङ भनेको के हो? ब्याङ्कको ओभरड्राफ्टको हैन। ब्याङ्किङ अधिवृत्ति भन्नाले के बुझिन्छ भनेको छ। यो 1 मार्क्सको क्वेसन हो, जुन 11वटा आउँछन् 1 मार्क्सका क्वेसन, जसमा हजुरले 11 मार्क्स गेन गर्न सक्नुहुन्छ है त, जुन एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ नि। हजुरले अब मार्क्स धेरै ल्याउने नै यो भेरी सर्ट क्वेसनदेखि हो। धेरैले अब 1 मार्क्सको क्वेसन के गर्ने भनेर छोडिदिएका हुन्छन्, तर त्यस्तो गर्नु हुँदैन है त। 1 मार्क्सको क्वेसनले नै हजुरको चाहिँ मार्क्स एकदम धेरै ल्याउन चाहिँ हेल्पफुल हुन्छ है त। अब चाहिँ यहाँ सेकेन्डमा जाउँ। सेकेन्डमा चाहिँ हजुरलाई in which topic closing stock is recorded while preparing final account when it is given in adjustment भनेको छ हैन। कौनो टपिकमा चाहिँ क्लोजिङ स्टक चाहिँ recorded with while preparing final account हुन्छ, when it जुन एडजस्टमेन्ट गर्ने बेला चाहिँ कुन टपिकमा चाहिँ क्लोजिङ स्टक रेकर्डेड हुन्छ भनेर फाइनल अकाउन्टमा सोधेको छ। यो एन्सर लेख्नु होला हजुरले हैन। यो माथि नेपालीमा पनि छ, हजुरले यदि बुझ्नुहुन्न भने नेपालीमा पनि छ। र अहिले चाहिँ मैले हजुरलाई चाहिँ मेन क्वेसन नै दिएको छु। अब क्वेसन नै होइन, एन्सर त हजुरले जहाँ पनि खोज्न सक्नुहुन्छ। क्लास 10 अब अकाउन्ट बुकमा पनि हुन्छ हैन, न्युमेरिकल बुक, थ्योरी बुकबाट पनि हुन्छ एन्सर त। मेन त क्वेसन नै कस्तो आउँछ भनेर हैन। त्यसैले चाहिँ अब मेन चाहिँ क्वेसन नै मैले दिएको छु र मैले मोस्ट इम्पोर्टेन्ट क्वेसन चाहिँ मैले अब लास्टमा अझै दिनेवाला छु र कति कति लेखे चाहिँ हजुर पास हुन सक्नुहुन्छ, टिप्स एन्ड ट्रिक पनि हल्का दिनेवाला छु है त। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। र थ्रीमा चाहिँ हजुरलाई सोधेको छ types of bank in Nepal Rastra Bank भनेर सोधेको छ। नेपाल राष्ट्र ब्याङ्क कुन किसिमको ब्याङ्क हो भनेर, what types of bank in Nepal Rastra Bank भनेर सोधेको छ। नेपाल राष्ट्र ब्याङ्क चाहिँ अब सेन्ट्रल ब्याङ्क हो, हजुरलाई थाहा नै छ, जुन एकदम हेड ब्याङ्क हो हैन, हजुरलाई थाहा नै छ। र अर्को सोधेको छ what do you understand by insurance। हजुरले चाहिँ अब बिमा भन्नाले चाहिँ के बुझ्नुहुन्छ, बिमा भनेको चाहिँ के हो भनेर सोधेको छ। What is insurance भनेको है त। इन्सुरेन्स हजुरलाई थाहा नै होला, इन्सुरेन्सका टाइप्सहरू हेर्नुहोस्, यो एकदम इम्पोर्टेन्ट छ। अब अर्को सोधेको छ what is budget transfer भनेर सोधेको छ। बजेट ट्रान्सफर भनेको के हो सोधेको छ। र अर्को चाहिँ यहाँ एउटा न्युमेरिकल दिएको रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। Prepare general vouchers of total salaries of Rs 33,000 out of which Rs 6,000 was debited for prepared fund भनेर सोधेको छ। यो न्युमेरिकल क्वेसन हो, यो ध्यान दिएर हेर्नुहोला। र अब अर्को क्वेसनमा जाउँ। 7 नम्बरमा चाहिँ हजुरलाई list out any 4 objectives of government audit भनेर सोधेको छ। गभर्मेन्ट अडिटको चाहिँ हजुरलाई 4वटा चाहिँ अब्जेक्टिभ्सहरू बताउनु पर्छ हैन। 4वटा उद्देश्यहरू के के हुन् गभर्मेन्ट बजेटको चाहिँ, सरी गभर्मेन्ट अडिटको चाहिँ भनेर सोधेको छ। सरकारी लेखा परीक्षण है त। अर्को क्वेसन छ यहाँ लिस्ट 8 नम्बरमा चाहिँ list out any 4 right and duties of auditor general भनेर सोधेको छ। यो क्वेसन हेर्न सक्नुहुन्छ। 9 नम्बरमा चाहिँ हजुरलाई how do you vouchering for the amount received from debtors भनेर सोधेको छ।
हजुरलाई चाहिँ how do you vouchering, कसरी चाहिँ हजुरले भाउचरिङ गर्न सक्नुहुन्छ अमाउन्ट रिसिभड फर डेप्टरिङमा भनेर सोधेको छ, कसरी गरिन्छ भनेर सोधेको छ। त्यसै गरेर हजुरलाई अन्तिम क्वेसन यहाँ, सरी सेकेन्ड लास्ट क्वेसन यहाँ दिएको छ, in which situation auditor prepare advance audit report भनेर सोधेको छ। कुन अवस्थामा लेखा परीक्षकले नकारात्मक लेखा परीक्षण प्रतिवेदन तयार पार्दछ भनेर सोधेको छ। र लास्ट क्वेसन जुन भेरी सर्ट क्वेसन छ, यसको चाहिँ list out any 4 general audit statement भनेर सोधेको छ है त। 4वटा जेनरल अडिट स्टेटमेन्टहरूले लिस्ट बनाएर लेख्नुपर्ने हुन्छ भनेर सोधेको छ है त। यति हजुरले गर्नुभयो भने 11 मार्क्समा 11 मार्क्स चाहिँ हजुरले प्राप्त गर्न सक्नुहुन्छ। यसमा कुनै पनि मार्क्स थ्योरी भएर मार्क्स काटिने हुन्न एक मार्क्समा है त। यसैले चाहिँ हजुरले 11मा 11 मार्क्स गेन गर्न सक्नुहुन्छ। मार्क्स इन्क्रिज गर्न चाहिँ भेरी सर्ट क्वेसनले चाहिँ एकदम हेल्पफुल हुन्छ है त साथीहरू। अब हामी ढिलो नगरिकन ग्रुप बीतर्फ जाउँ, समूह खमा, जसमा हजुरलाई सर्ट क्वेसनहरू आउँछन् र सबैभन्दा मार्क्स पाउने भनेको सर्ट क्वेसनदेखि हो। धेरैले चाहिँ लङ क्वेसनलाई धेरै अब प्राथमिकता दिन्छ, लङ क्वेसनलाई एकदम मान्छन् भने भेरी सर्ट क्वेसनदेखि नै हजुरले मार्क्स आउने हो, किनभने यसमा टोटल 40 मार्क्सको चाहिँ क्वेसन सोधिन्छ हैन। 40 मार्क्सको चाहिँ क्वेसन सोधिन्छ। यसमा पनि हजुरले अब पास हुन चाहिँ हजुरलाई 27 ल्याएर पास हुन सक्नुहुन्छ हैन। अब कति ल्याएर पास हुन्छ के हुन्छ मैले लास्टमा फेरि भनि नै छु हजुरलाई राम्रोसँग हैन। सो 40 मार्क्सको चाहिँ यहाँ मार्क्सको चाहिँ हजुरलाई क्वेसन सोधिन्छ भने टोटल चाहिँ यसमा चाहिँ हजुरलाई 8वटा क्वेसन सोधिन्छ भने एउटा मिलायो भने हजुरले 5 मार्क्स यहाँ लेखेको छ, तर 5मा 5 चाहिँ पाइँदैन, हजुरलाई थाहा नै होला हैन। 5मा 5 पाइँदैन, तर न्युमेरिकलमा त 5मा 5 पाइन्छ भने थ्योरीमा चाहिँ 5मा 5 मिल्दैन है त। अब चाहिँ क्वेसनतर्फ जाउँ। यहाँ चाहिँ अब न्युमेरिकल रहेछ। Prepare trading account, PL account यानि कि profit and loss account on basic of trial balance on 30 Asar 2070 भनेर भनेको छ। अल्फाबेट बिजनेस भनेर पनि यो चाहिँ अब ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट र ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्ट मात्रै भन्ने, यहाँ ब्यालेन्स सिट भनेको छैन भने एकदम सजिलै छ हैन। अब ट्रेडिङ अकाउन्टमा अब हजुरलाई थाहा नै होला कुन कुन अब दिएको छ यहाँ पार्टिकुलरहरू, विवरणहरू कुन कुन ठाउँमा राख्ने हो, डेबिट क्रेडिट हजुरलाई थाहा नै होला हैन। Date particular amount, date particular amount बनाएर हजुरले यो राख्नुपर्ने हुन्छ, हजुरलाई थाहा नै होला। हजुरले यदि आउँदैन गर्न भने मैले एउटा भिडियोमा चाहिँ यो बनाएर राखिदिन्छु, हजुरले आउनु भने कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ है त। यो न्युमेरिकल रहेको छ, यसमा चाहिँ मिलाउनु भयो भने हजुरले 5मा 5 पाउन सक्नुहुन्छ है त। 5मा 5 काटिँदै काटिने, एउटा पनि मिलाउनु भएन, सरी एउटा पनि बिगार्नु भएन है त। सबै मिलाउनु भयो भने 5मा 5 पाइन्छ। अब आयो अर्को क्वेसन जसमा छ 13 नम्बरमा अरमा आउने गर्दछ। यो क्वेसन हो, what do you understand by commercial bank? Commercial bank भनेर हजुरले के बुझ्नुहुन्छ भनेर सोधेको छ। र write any 3 function of commercial bank. Commercial bank भनेको हजुरलाई थाहा नै छ। नेपालमा कतिवटा कमर्सियल ब्याङ्क भनेको नेपालमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब जब मैले पढ्दा चाहिँ 27वटा थिए हैन, मैले चाहिँ एकदम पहिले नै पढ्थेँ तब चाहिँ 27वटा थिए। र किन घट्छन् त कमर्सियल ब्याङ्क भन्दा, commercial bank those bank which are together the merge bank, जब चाहिँ ब्याङ्क मर्ज हुन्छ एक अर्का बिच मर्ज भयो भने चाहिँ अब कमर्सियल ब्याङ्क चाहिँ घट्ने गर्दछन् है त। जस्तै एनआइएमबी र मेगा ब्याङ्क चाहिँ मर्ज भएको छ अहिले, त्यो दुईवटा ब्याङ्क बनाएर एउटा ब्याङ्क भएको छ है त। त्यसैले चाहिँ अब घटेर अहिले चाहिँ एक्चुअल I think 20 हुनसक्छ, 20 या 21 छ होला कमर्सियल ब्याङ्क। यसको write any 3 function of commercial bank, function पनि लेख्नुपर्ने हुन्छ यो कमर्सियल ब्याङ्कको है त। यो इम्पोर्टेन्ट क्वेसन हो, मैले पहिले नै भनेँ है त। र अर्को अथवामा क्वेसन दिएको छ, यो कमर्सियल ब्याङ्ककै बारेमा दिएको रहेछ र यो चाहिँ कमर्सियल ब्याङ्ककै दिएको छ, यो चाहिँ हल्का मिस्टेक भएको होला हैन। अब चाहिँ हामी क्वेसन नम्बर 14 तर्फ जाउँ। क्वेसन नम्बर 14 मा चाहिँ हजुरलाई जनरल भाउचर बनाऊ, जनरल भाउचर बनाऊ of district election office DEO of Bhaktapur from the following transactions भनेको छ। जनरल भाउचर हजुरलाई थाहा नै होला। हजुर भाउचर चाहिँ अब कपीमा बनाउनु हजुरले मिल्दैन, हजुरले लिएर जानुपर्ने हुन्छ। 5 6वटा 7वटा भाउचर चाहिँ स्टेसनरीमा पाउने गर्दछ। मलाई भाउचर दिनु भनेर मागेर चाहिँ पैसा त्यस्तै 20-25 रुपियाँ पर्छ होला, मागेर चाहिँ जनरल भाउचर चाहिँ लिएर जानुपर्ने हुन्छ है त। यो चाहिँ पाइन्छ है त, लिएर जानु है।
अब यसमा हजुरले फुलमा फुल मार्क्स चाहिँ पाउन सक्नुहुन्छ, 5मा 5। र अर्को यहाँ क्वेसन थियो नि, यो मैले 14को 13 नम्बरको भने नि, यसमा चाहिँ हजुरले फुलमा फुल चाहिँ जति गरे पनि पाउनुहुन्न। हजुरले चाहिँ थ्योरीमा चाहिँ लगभग लगभग 4देखि 4.5सम्म पाउनुहुन्छ धेरै भनेको है त। र कति लेख्ने भन्दै चाहिँ यसमा चाहिँ हजुरले यो सर्ट क्वेसनमा चाहिँ हजुरले जस्तै एक पेज त लेख्नुपर्ने नै हुन्छ होइन। अब थ्योरीमा है, थ्योरीमा 1 पेज त हजुरले गर्नुपर्ने नै हुन्छ, 1 पेज लेख्नुपर्ने हुन्छ। 1 पेजदेखि 1.5 पेज चाहिँ हजुरले गर्नुपर्ने हुन्छ है त। 1 पेज गर्नुभयो भने हजुरले राम्रो ह्यान्डराइटिङ पनि एकदम क्लियर छ, एकदम क्लिन छ भने हजुरले 4सम्म चाहिँ पाउन सक्नुहुन्छ। 4देखि 4.5 पनि पाउन सक्नुहुन्छ। ह्यान्डराइटिङ र कस्तो लेखेछ, के के लेखेछ होइन, एकदम मेन मेन टपिकहरूलाई छोएको छ कि छैन भनेर चाहिँ मार्क्स अब दिन्छ, एनालाइज गर्छ है त। सो त्यो हो। र क्वेसन नम्बर 14 यहाँ छ, मैले भनिसकेँ। अब चाहिँ क्वेसन नम्बर 15मा छ। क्वेसन नम्बर 15मा चाहिँ what is government audit भनेर सोधेको छन्। यहाँ भेरी सर्ट क्वेसनमा पनि यो सोधेको थियो भने हजुर अब थाहै नै होला, दुई ठाउँ सोध्यो भने चाहिँ यो मोस्ट इम्पोर्टेन्ट हो होइन। र यहाँ भनेको छ 3 importance of government budget. Government बजेटको चाहिँ तिनवटा चाहिँ महत्त्व के छ त त्यो लेख भनेर भनेको छ। गभर्मेन्ट बजेट भनेको चाहिँ सरकारी लेखा परीक्षण हो है त। मैले पहिले भनिदिएँ, यो माथि नेपालीमा पनि लेखेको छ, हेर्न सक्नुहुन्छ। यो एकदम ध्यान दिएर पढ्नुहोला। र यसको चाहिँ अरमा सोधेको छ development of government audit in Nepal भनेर गभर्मेन्ट अडिटकै बारेमै सोधेको छ अथवामा पनि है त। भनेपछि यो कति इम्पोर्टेन्ट होला, हजुरले ध्यान दिएर यो पढ्नु होला है त। र हामी क्वेसन नम्बर 16 तर्फ जान्छौँ। क्वेसन नम्बर 16मा हजुरलाई define financial comptroller general office and explain any 3 right and duties of financial comptroller general office भनेर सोधेको छ। यो क्वेसन हेर्न सक्नुहुन्छ। यति इम्पोर्टेन्ट यो मलाई लागेन, हजुर त्यही पनि हेर्नु होला क्वेसन होइन। अब क्वेसन नम्बर 17मा चाहिँ explain the role of vouchering in audit work भनेर भनेको छ। यहाँ सोधेको छ क्वेसन चाहिँ लेखा परीक्षण कार्यमा भाउचर परीक्षणको भूमिकाबारे विश्लेषण गर्नुहोस् भनेर सोधेको क्वेसन हो। क्वेसन नम्बर 18मा चाहिँ हजुरलाई explain audit statement issue by auditor general भनेर सोधेको छ। यहाँ यो क्वेसन हेर्न सक्नुहुन्छ हजुरले। यसमा चाहिँ फुलमा फुल पाइँदैन है त थ्योरीमा, यो ध्यान दिनु होला है त, त्यो पनि धेरै मार्क्स लेख्नु होला। र 19मा चाहिँ हजुरलाई अब सोधेको छ ब्याङ्क क्यास बुक सोधेको छ। Prepare bank cash book from the following transaction भनेको छ of district agriculture development office Kathmandu भनेर सोधेको छ है त। अब यो ब्याङ्क क्यास बुक हेर्नु होला होइन। ब्याङ्क क्यास बुक एकदम सजिलो छ, हजुरलाई थाहा नै होला। ब्याङ्क क्यास बुक हेर्नु होला, इजी छ, 5मा 5 पाउन सक्नुहुन्छ है त यो ब्याङ्क क्यास बुकदेखि। यो पनि ध्यान दिएर पढ्नु होला है त, प्र्याक्टिस गर्नु होला। र यसै गरी चाहिँ सर्ट क्वेसन चाहिँ सकिसकेको छ, जुन 40 मार्क्समा आउँछ त्यो सर्ट क्वेसन चाहिँ यहाँ सकिसकेको छ है त। अब हामी जान्छौँ लङ क्वेसनतर्फ। लङ क्वेसनमा चाहिँ अब हजुरलाई टोटल चाहिँ 3वटा क्वेसन सोधिनेछ भने हजुरले लङ क्वेसन मात्रै गर्नुभयो भने पनि हजुर पास हुन सक्नुहुन्छ है त। पास हुन चाहिँ सक्नुहुन्छ 3-4वटा भेरी सर्ट गरेर पनि है त। अब चाहिँ लङ क्वेसनमा चाहिँ हजुरलाई 3वटा सोधिन्छ भने हजुरले एउटा मिलाउनु भयो भने 8 मार्क्स चाहिँ ट्याक्राक्कै हजुरले पाउन चाहिँ सक्नुहुनेछ है त। अब हामी जाउँ, यहाँ सोधेको छ what do you understand by vouchering. Vouchering भनेर चाहिँ हजुरले के बुझ्नुहुन्छ त भनेर सोधेको छ। र यहाँ भनेको छ भाउचरिङको चाहिँ एक्सप्लेन गर्नु of receipt side of cash book भनेर सोधेको छ। नगदी किताबबारे प्रति परीक्षण भाउचर परीक्षणबारे प्रकाश पार्नुहोस् भनेर सोधेको छ। यो क्वेसन सोधेको छ, यो हेर्नु होला राम्रोसँग। भाउचरिङ भनेको के हो यो राम्रोसँग हेर्नु होला। र अथवामा पनि अब त्यही नै सोधेको रहेछ, तर थोरै डिफ्रेन्स छ यो, किनभने what you mean by understand by vouchering त भनेको छ, तर अर्कोमा चाहिँ भनेको छ इन्ट्रेस्ट अन लोन अनि त्यसपछि गुड्स सेन्ट अन कन्सिग्नमेन्ट भनेर सोधेको छ। How would you vouch the following transaction भनेर भनेको छ। यिन दुइटाको पनि हजुरले लेख्नुपर्ने हुन्छ। बिक्रीका लागि ठेक्कामा पाइनेको सामान भनेर सोधेको छ। यो क्वेसन त इम्पोर्टेन्ट त मलाई लागेन, तैपनि अब हेर्नु होला है त। मलाई थाहा छ कुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट छैन भने, त्यसैले चाहिँ मैले हजुरलाई भनेको छु है त। र यहाँ अर्को क्वेसन, लास्ट क्वेसन यो रहेको छ, यो अकाउन्टको चाहिँ क्लास 10को रहेको छ। Explain the important factors that should be considered while preparing audit रिपोर्ट भनेको छ है त। एक्सप्लेन गर्नु, एक्सप्लेन the important factor भनेको छ। इम्पोर्टेन्ट फ्याक्टर प्रिपेयर अडिट रिपोर्टको चाहिँ हजुरले यो इम्पोर्टेन्ट एक्सप्लेन चाहिँ गर्नुपर्ने हुन्छ होइन। यसै गरी चाहिँ यो क्वेसन चाहिँ सकिसकेको छ भने अब चाहिँ मैले भन्नेवाला छु हजुर चाहिँ कतिसम्म लेखेर पास हुन सक्नुहुन्छ, के कसो टिप्स एन्ड ट्रिक है त। र मेन कुरा चाहिँ हजुरलाई के हो भने हजुरले चाहिँ पास हुन चाहिँ जम्मा 27 मार्क्स आउँछ भने हजुरले चाहिँ टोटल हजुरले 22 जति ल्याउनु भयो भने हजुर पास हुन सक्नुहुन्छ। 22 23सम्म ल्याउनु भयो भने हजुर इजिली पास हुन चाहिँ सक्नुहुन्छ है त। र अर्को कुरा के हो भने हजुर पास हुन चाहिँ क्वेसन छोड्नु भएन है त। क्वेसन छोड्नु नै भएन। क्वेसन आउँदैन भने, एकदम आउँदैन भने क्वेसन नै सारेर हल्का मिलाएर लेख्नुहोस् होइन, तर क्वेसन छोड्न भएन। क्वेसन छोड्नुभयो भने मार्क्स गयो है त। फेल हुने चान्स पनि एकदम हाई हुन्छ है त क्वेसन छोडेकोले। त्यसैले चाहिँ क्वेसन नछोड्नु होला। अब जे जे जाने त्यो सबै गर्नु होला होइन। र हजुरले चाहिँ अब पास हुन चाहिँ मैले भनिसकेँ, 22 23 ल्याउनु भयो भने इजिली पास हुन सक्नुहुन्छ भनेर। अब म त 22 मार्क्सको मात्रै लेख्छु पास हुनेछ भनेर त्यस्तो होइन कि, बट हजुरले 22 20सम्म ल्याउनु भयो, 23सम्म मार्क्सले पनि हजुर पास हुन चाहिँ इजिली सक्नुहुन्छ है त। त्यस्तो चाहिँ फरक पर्दैन है त, किनकि फाइनल हो, कसैलाई पनि फेल गरौँ भनेर चाहिँ चाहँदैन त्यो होइन। त्यसैले चाहिँ यो हो टिप्स एन्ड ट्रिक चाहिँ यो हो। र हजुरले चाहिँ अब धेरै चाहिँ हजुरले चाहिँ अब थ्योरीलाई भन्दा पनि न्युमेरिकललाई धेरै फोकस गर्नु होला। न्युमेरिकलले चाहिँ हजुरलाई 5मा 5, 8मा 8 मार्क्स गेन गराउन सक्छ होइन। न्युमेरिकल चाहिँ एकदम ध्यान दिएर प्र्याक्टिस गर्नु होला। आउँदैन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, मैले बताइदिन्छु होइन। त्यो चाहिँ न्युमेरिकललाई चाहिँ अलि ध्यान दिनु होला भने थ्योरी पनि एकदम पढ्नु होला। र थ्योरीमा चाहिँ सेन्ट्रल ब्याङ्क, कमर्सियल ब्याङ्क चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। यहाँ सेन्ट्रल ब्याङ्कको दिएन, अर्को मैले मोडलमा सेन्ट्रलको ब्याङ्क पनि लेख्छु होला, बट सेन्ट्रल ब्याङ्क र कमर्सियल ब्याङ्क त मोस्ट इम्पोर्टेन्ट छ। र अर्को चाहिँ गभर्मेन्ट अडिट, गभर्मेन्ट अडिट पनि मोस्ट इम्पोर्टेन्ट छ। र यो प्रफिट लस खालको यो ट्रेडिङ अकाउन्ट यो पनि एकदम इम्पोर्टेन्ट नै हो र एकदम सजिलो खालको हो। र अब जेनरल अडिट होइन, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। यिनी क्वेसन चाहिँ एकदम ध्यान दिएर प्र्याक्टिस गर्नुहोला। यति गर्नुभयो भने यिनी मोस्ट मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हुन् होइन। अब यिनी अब नेपाल राष्ट्र ब्याङ्क ब्याङ्किङको बारेमा धेरै सोध्छ। र अर्को चाहिँ इन्सुरेन्स है त। इन्सुरेन्सको चाहिँ डिफ्रेन्ट बिट्विन सोध्न सक्छ, what is insurance सोध्छ र differences between life insurance and non life insurance सोध्छ होइन। Life insurance, non life insurance सोध्छ, यो चाहिँ इम्पोर्टेन्ट छ। त्यो पनि इन्सुरेन्सको बारेमा ध्यान दिएर हेर्नु होला। र यति यति गर्नुभयो भने हजुर पास हुनु चाहिँ एकदम सजिलो छ, केही गाह्रो छैन है त। सजिलो सोध्छ क्वेसन, हार्ड हार्ड पढेर नजानु होला, क्वेसन चाहिँ इजी नै आउने गर्दछ इक्जाममा चाहिँ है त। त्यसैले चाहिँ ध्यान दिएर पढ्नु होला, एकदम राम्रोसँग गर्नु होला, परीक्षा दिनु होला। अब मलाई लाग्छ यो चाहिँ अब क्लास 10को चाहिँ अकाउन्टको चाहिँ अब लास्ट क्वेसन हुन पुग्छ मेरो चाहिँ। अब चाहिँ मैले अरू अरू सब्जेक्टको पनि क्वेसन बनाउनु पर्ने हुन्छ, त्यसैले चाहिँ अकाउन्टको चाहिँ क्लास 10को सकिसकेको छ। क्लास 11, क्लास 12को चाहिँ आउन बाँकी नै छ, आउने गर्दछ, किनकि इक्जाम पनि अलि पछि नै छ भने क्लास 10को चाहिँ अब आइसकेको छ। त्यसैले मैले यो भिडियो बनाएको हो अलि चाँडै नै। सो ध्यान दिएर हेर्नुहोला, प्र्याक्टिस गर्नुहोला। त्यसैले आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। सो आजको लागि यति नै, हस्त, बाई बाई।